त्यही हो कुरा, एउटा टिचरले भन्नुभयो कि सायद त्यही कुरा, अब उहाँले अलि नेगेटिभै भन्नुभयो कि आप लोगों से इंजीनियरिंग नहीं होगा, आप जाइएगा तो नहीं हो पाएगा। नसक्ने भनेर कोही पनि हुँदैन।
ओके।
यो कुरा जहिले पनि बच्चाले बिलिभ गर्नुपर्छ कि तपाईँ कुनै कुरा सक्नुहुन्न यदि सोच्नुहुन्छ भने तपाईँ सक्नुहुन्न। यदि सक्नुहुन्छ सोच्नुहुन्छ भने सबै काम मान्छेले सकेकै हो र त्यति गाह्रो पनि होइन। आफ्नो पार्टको स्ट्रगल आफूले झेल्नै पर्छ। त्यही हो थ्री इडियटको कुरा, जस्तै यो रेस हो, सबलाई दौडिनु पर्छ, यहाँ सबैको लागि त्यही हो, नत्र कसैको लागि कोही रुकेको त छैन। त्यो 35% आएन भने तिम्रो बुवाले तिमीमाथि भरोसा गर्दैन। पढाइरहेछौ, क्लासमा बसाइरहेछौ 45 मिनट, जुन बच्चा त 30 मिनट सेकेन्डको रिल्स हेर्न सकिरहेको छैन, अनि त्यो तपाईँले टिकाइदिनु पनि आफैमा हामीलाई लाग्छ जङ जितेको हो। अब म पढाइरहेको छु, होइन, पढाउन दे। अब तिमी डिस्टर्ब गर्छस् मलाई, त यो त पर्सनल इस्यु भयो। अब म पनि तिमीलाई डिस्टर्ब गर्न थाल्छु भने राम्रो लाग्छ?
लाग्दैन।
हँ? शान्त पनि बस, मलाई पनि थाहा छ तँ पढ्न आएको छैन।
They are trying to be that last bencher, which they are not. Hello everyone and welcome back to the Adding Value podcast. हाम्रो यो पोडकास्ट स्टार्ट गर्नको उद्देश्य नै थियो to add values in your life. And today's guest is my guru. He is not just a teacher, but he give future insights about students' life. And we are very fortunate to have him here. Thank you so much, sir, for accepting the invitation and coming to the podcast. This means the world to me, sir. So, start गर्नुभन्दा पहिला म के सोध्न चाहिरहेको छु, तपाईँ जब हाम्रो क्लासमा पढाइराख्नु भइरहेको थियो and you said something that stuck to me, like अहिले पनि मलाई क्लियरली याद छ त्यो मोमेन्ट। सो म क्लास 12मा थिएँ अनि न्युटनमा हामी पढिरहेको थियौँ अनि तपाईँ आउनुभयो, पढाउनु भयो, तपाईँ सब्जेक्ट म्याटरमा नै हुनुहुन्थ्यो अनि एकछिन पज गरेर you told कि यदि म एकचोटि अझ ट्राई गरेको भए मेरो इन्जिनियरिङमा नाम निस्किहाल्थ्यो। अनि मै थिएँ त्यो बेला जसले सोध्यो, सर इन्जिनियरिङमा, अब त्यो बेला त हामी एकदम लाइफलाई इन्जोय गर्ने मोमेन्ट त्यो क्लास 11 12को बेला त्यो थियो। अनि मैले तपाईँलाई सोधेँ, सर त्यसको लागि त रात दिन एक गरेर पढ्नुपर्छ। And with so much self belief you said होइन, दिन रात एक गरेर पढ्नु पर्दैन, यदि हामी सिस्टमेटिक तरिकाले 6देखि 8 घन्टा पनि पढ्यौँ भने नाम निस्किन्छ। त त्यो बेला मैले दुईटा कुरा नोटिस गरेँ। एउटा त थियो not to, एउटा के रिग्रेट थियो तपाईँलाई, not to give that second shot, एउटा जुन तपाईँको प्रिपरेसनको टाइममा you felt कि एकचोटि म अझ गर्थेँ या एकचोटि म इन्जिनियरिङको लागि गर्थेँ त मेरो निस्किहाल्थ्यो। अर्को थियो कि with that belief if you are saying that, त मेरो ब्याक अफ the माइन्डमा त्यो थियो कि सरले भन्नुभएको छ त्यत्रो बिलिफले, so let's try, there is nothing wrong in trying. So sir, tell me about this कि नेपालको कन्टेक्स्टमा यो कम्पिटेटिभ एक्जाम्समा नाम निकाल्नलाई कसरी पढ्नुपर्छ अनि के कस्तो च्यालेन्जेस आउँछ?
धेरै खुसी लाग्यो तपाईँले त्यति पुरानो कुरा पनि याद रहेछ। हामी पनि क्लासमा बच्चाहरूलाई पढाउँदाखेरि केही कुरा मोटिभेसनल, चाहे बच्चाहरूले पनि केही इम्प्याक्ट गरोस् भनेर कुरा भन्छौँ क्लासमा। त्यो एउटा एज अ टिचर हुनु भनेको सब्जेक्टलाई बुझाउनुको साथसाथै केही केही कुराहरू भन्छौँ। केही कुराहरू हामीले पनि टिचर्सले भन्दाखेरि हामीलाई पनि इम्प्याक्ट गरेको छ, त्यसैले हामी पनि कोसिस गर्छौँ। र यो कुरा कि त्यति बेलाको आफ्नो कुरा गर्दाखेरि 11 12 पछि मैले कुनै इन्ट्रान्स प्रिपरेसनको लागि गइनँ।
ओके।
त्यही हो कुरा, एउटा टिचरले भन्नुभयो कि सायद त्यही कुरा, अब उहाँले अलि नेगेटिभै भन्नुभयो कि आप लोगों से इंजीनियरिंग नहीं होगा, आप जाइएगा तो नहीं हो पाएगा।
ओके।
त्यो कुरा अलि लाग्यो कि साँच्चीकै हुन सक्दैन त, ठिकै छ, मैले 11 12 त्यति राम्रो पढेको छैन भनेर त्यो बेला मलाई थियो। अनि त्यसलाई सपार्नको लागि म बिएससी गर्छु। बिएससी एउटा सिमिलर कोर्स छ, इन्जिनियरिङ प्रोफेसनल हुन्छ भनेर, अनि त्यही अनुसारले बिएससीतर्फ रहेँ। तर 12th को जुन तयारी गरिएको थियो बोर्ड्सको बेलामा, 2 महिना जुन मान्छेले घरमा बसेर एउटा मेहनत गरेको थियो, त्यो मेहनतले सडनली रिजल्ट चेन्ज भएको थियो 12thमा मेरो। त्यो राम्रो रिजल्ट भएपछि एउटा मेहनत गर्ने एउटा फ्लो त भइसकेको थियो, आफूमा पनि पोटेन्सियल जस्तो आएको थियो। तर त्यही मेहनतलाई मान्छेले त्यति बेला काठमाडौँमा गएर इन्जिनियरिङ प्रिपरेसनमा यदि गरेको भए, 6 महिना नभए 1 साल दिएको भए त्यो निस्किन्थ्यो भन्ने बिलिभ थियो, किन मेहनत गर्ने एउटा मान्छेको बानी भइसकेको थियो। त त्यही एउटा मनमा जहिले पनि रहन्छ कि यो फिल्डभन्दा त्यो फिल्ड अलिकति बढी एक्सपोजर हुन्थ्यो कि भनेर, यही कुरा हो। अनि आजकल बच्चाहरू जुन 11, 12 र खास गरी इन्जिनियरिङमा हुन्छन्, त्यो बच्चाहरूको त एम इन्जिनियरिङतर्फ नै हुन्छन् 11, 12 पछि। अनि त्यही कारणले कि त्यो कुरा नहोस् कि तपाईँको मनमा कुनै कुराको रहिहालोस् कि तपाईँ सक्नुहुन्न, नसक्ने भनेर कोही पनि हुँदैन।
ओके।
यो कुरा जहिले पनि बच्चाले बिलिभ गर्नुपर्छ कि तपाईँ कुनै कुरा सक्नुहुन्न यदि सोच्नुहुन्छ भने तपाईँ सक्नुहुन्न, यदि सक्नुहुन्छ सोच्नुहुन्छ भने सबै काम मान्छेले सकेकै हो र त्यति गाह्रो पनि होइन। यो कुरा हो। यस त्यसलाई अलि समय दिनुपर्छ। यदि तपाईँ कुनै फिल्डमा अलिकति विक हुनुहुन्छ भने त्यसलाई अलि ठिक छ, 1 सालमा नभएपछि 2 सालमा हुन्छ, तर एउटा कन्टिन्युटी र त्यसमा इमान्दारिता त चाहियो। यही कुराले बुझ्दाखेरि अब इन्ट्रान्सहरू जुन नेपालमा रहेको हुन्छन्, अलि इन्ट्रान्स यहाँको इन्ट्रान्सहरू कम्पिटिटिभ भनौँ कि के भनौँ, अलि गाह्रो किन भयो भने एक त रेगुलर इक्जामहरू हुनु पर्यो। अब इन्जिनियरिङको त एउटा रेगुलर हुन्छ तर तपाईँ त्यसपछि आउनुहुन्छ भने जसरी म लगभग जब मास्टर गरेपछि जब फिल्डमा आएँ, त्यसपछि हामी टिचिङ फिल्डमा छौँ, त टिचिङतर्फको हामीलाई पनि गभर्मेन्ट जबतर्फ एप्रोच गरौँ भने मेरो सुरुदेखि नै एम थियो त्रिभुवन युनिभर्सिटीको।
सेमेस्टर,
त लगभग 10 सालमा 3 चोटि मात्र त्यस्तो भ्याकेन्सीहरू भयो, जबकि हुनुपर्ने हो हर 2 सालमा चाहे 1 सालमा हुनुपर्ने। रेगुलर भएपछि के हुन्छ भने ल 1 साल भएन त बच्चाले के गर्छ भने अर्को वर्षको लागि सुरुदेखि तयारी गर्छ।
ठिक छ।
यहाँ त्यो च्यालेन्जेस छ अहिले पनि। बाँकी मेरो पनि धेरै साथीहरू छन्, तयारी गर्दा पनि हामीहरूको कम्प्लेन यही थियो कि रेगुलर खुल्थ्यो त मान्छेलाई एउटा भरोसा हुन्थ्यो कि हामी तयारी गरिरहेछौँ त फलाना डेटमा एक्जाम हुन्छ। अब नोटिस आउँछ, त्यसपछि 2 सालपछि एक्जाम सुरु भइहाल्छ। त्यसले गर्दा त्यो मेन च्यालेन्जेस हो, रेगुलारिटी नहुनु भनेको त्यो बढी च्यालेन्जेस हो। किनकि जब एक्जाम बच्चाले फर्म भर्यो आज, 3 वर्षपछि एक्जाम भइरहेछ, अनि एक्जाम हुने डेट आउँछ 2 महिना 3 महिना अगाडि। अब त्यो 3 महिनाभित्रमा थाहा लाग्छ कि मेरो 3 महिनापछि एक्जाम हुने
ओके।
होइन। अब फर्म भरेको डेट दिइरहेछ, सालभरपछि एक्जाम हुन्छ, त्यसले पोस्टपोन भइरहेछ होइन। पोस्टपोन हुँदा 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 अचानकले कुनै डेटमा एक्जाम सुरु भयो, रुटिन आइरहेछ, 2 महिना अगाडि नै आइरहेछ। 2 महिनामा अब तपाईँ त्यति ह्युज सिलेबसलाई कभर गर्नु धेरैको लागि च्यालेन्जेस यही छ।
ओके।
अनि धेरै टिचरहरू जो अहिले वर्किङ फिल्डमा छन् उहाँहरूको आफ्नो जब पनि छ होइन, आफ्नो काम छ, बिजी छन्, फ्यामिली लाइफ पनि छ, सबैलाई टाइम दिएर आफ्नो लागि टाइम निकाल्नु पनि त्यो पनि एउटा च्यालेन्ज हो। त यो सबै कुराले गर्दाखेरि यहाँ नाम निकाल्न अलिकति गाह्रो पार्ट मानिन्छ, त्यही हो। अब रहेको कुरा निकाल्नको लागि के गर्नु पर्यो भने तपाईँलाई अलिक डेडिकेसन्स त हुनै नै पर्यो, एउटा प्लान हुनु नै पर्यो कि मलाई फलानामा नाम निकाल्नु छ भने तपाईँ स्लोली भए पनि तपाईँले वर्क त गर्दै जानु पर्यो।
ठिक छ।
त्यसले तपाईँको रिजल्ट एक न एक दिन दिन्छ, त्यही हो। अनि तयारी गर्दाखेरि कतिपयले अलिकति छोडिदिन्छन् के, छोडिदिन्छन् लास्ट लास्टसम्म, अनि थाहै हुँदैन नि कि कुन तयारीसम्म मैले गरिसकेपछि मेरो नाम निस्किने हो, त्यो त अनसर्टेन हुन्छ, एन्ड पोइन्ट त कसैलाई थाहा हुँदैन, त्यही हो।
त्यो एन्ड पोइन्ट कसैलाई थाहा हुँदैन।
त्यसैले प्रयास गर्दै जाने हो, अनि त्यसैले कुनै न कुनै दिन रिजल्ट आउँछ।
सो तपाईँले यही कुरा राख्दाखेरि तपाईँले टियुको कुरा गर्नुभयो। सो सर, जब तपाईँ पढ्नु भइरहेको थियो, जब when you were studying, TU कति डिमान्डमा थियो है? सो टियुमा भर्ना हुनु, त्यहाँको सिट फुल हुनु, अहिले तपाईँ हेर्नु भइरहेछ, लाइक अहिले मैले भर्खरै टियु भिजिट गरेर आएँ, त्यहाँको प्रोफेसरसँग कुरा गरेँ, He said, हाम्रै त्यो राम यादव सर, जुन अहिले केमिस्ट्रीको हेड हुनुहुन्छ, रामनाथ यादव सर, उहाँसँग कुरा गर्दाखेरि मैले के पाएँ, अहिले जुन सिट्स छ, let's say 60वटा सिट्स फिजिक्समा, बीएससी फिजिक्समा छ, त्यो पनि भरिरहेको छैन।
रामनाथ यादव सर। हो।
सो यो सिचुएसनलाई तपाईँ कसरी हेर्नु भइरहेछ? Is it like स्टुडेन्टको एउटा विश्वास छैन कि म पढिसकेपछि मलाई जब पाउँदैन? Is it the infrastructure, जुन अरू देशहरूमा राम्रो इन्फ्रास्ट्रक्चर छ? What is the real cause behind this तपाईँको अनुसार?
यो एकदम जेन्युन क्वेसन रहेको छ तपाईँको। वास्तवमा कारण यदि तपाईँ भन्नुहुन्छ भने सबै हो। मेन त बच्चाले यहाँबाट पढेपछि, होइन, यहाँको अब कोर्सलाई त्यति पहिला त अपग्रेड गरिएन, अहिले गरिरहेछ। टियुमा यसमा पनि कुरा गरिरहेछ र नयाँ नयाँ कोर्स पनि इन्ट्रोड्युस भइरहेछन्, ताकि बच्चाहरूले आजको मार्केटको डिमान्ड जस्तो, होइन, हामी त्यस्तो पोटेन्सियल भएको स्टुडेन्टलाई हामी प्रिपेयर गरौँ भनेर कोर्स नयाँ नयाँ पनि आइरहेछ। र यो बच्चाहरूले अहिले अब बीएससी गर्नु, एमएससी गर्नु, त्यसपछि के हातमा?
त्यही त।
त्यो त सिधा कसैले सोध्छ। अनि बीएससी एमएससी 4 र 2 6 वर्षको कोर्स, अनि 1 वर्ष तपाईँको यसमा 7 वर्ष त्यति टाइम लगाउने, त्यसपछि नेपालमा जब हुने कि नहुने त्यसमा शङ्का। धेरैजना त पहिला विदेशमा जाने कि विदेशमा गएर पढ्नु, त्यहाँ अपर्च्युनिटी राम्रो छ, त्यहाँ यो एउटा पोइन्ट भयो त धेरै त्यहाँ गयो। केही बचिहाल्यो भने केही कारणले भनेको त्यो बच्चाहरूले तपाईँको बीएससीतर्फ नगएर धेरैजना लोकसेवातर्फ डाइभर्ट भइरहेछन् कि त्यता गभर्मेन्ट जब भइहाल्छ, सिक्युरिटी भइहाल्छ। आखिर म बीएससी एमएससी गरेपछि म फेरि गभर्मेन्ट जब नै खोज्नुपर्छ, किनकि एउटा पोइन्ट्स त चाहियो जहाँ मान्छेले स्टेबल फिल गरोस्। त्यो कुरा त गभर्मेन्ट जबले दिइरहेछ, त्यो कुरा मेन्टली हेर्दाखेरि त यो सबै कुराहरू लिएर फरक परिरहेछ। र बीएससीतर्फ नै एडमिसन कम हुनुको कारण यो पनि हो कि नयाँ नयाँ कोर्सहरू पनि धेरै आइसकेको छ।
ओके।
अब मार्केटमा बच्चाहरू त्यसमा पनि इनरोलमेन्ट गराउने, अनि बाहिर जाने त कुरा भइ नै हाल्यो कि धेरैजना त्यतापट्टि लम्किरहेछन्। अनि यो कुरा बच्चाले सोचिरहेछ, विचार गरिरहेछ, अहिले कुनै कुरा अप्ट गर्नुभन्दा 10 चोटि सोचिरहेछ कि यसले मलाई कतिको बेनिफिट हुने हो, यसमा मैले कति मेहनत गर्ने हो र यो मेहनत गरे बापत मलाई रिटर्न कति हुने हो। यो कुरा त एक्ज्याक्ट इन्भेस्टमेन्ट जस्तो कुरा सोच्ने भइरहेछन् क्या बच्चाहरू। अनि यो गलत पनि होइन। यो कुरा भनेको च्यालेन्जेस भयो टियुको लागि पनि कि तपाईँले त्यो अनुसारले डिजाइन गर्नु पर्यो, बच्चाको हिसाबले त्यसलाई मिलाउनु पर्यो। अनि गरी पनि रहेछ, नगरेको होइन, गरिरहेछ। किनकि कुनै रिजल्ट हेर्नको लागि, जसरी मैले कुनै कोर्स इन्ट्रोड्युस गरेँ, त्यसको रिजल्टको लागि मलाई 4 वर्ष कुर्नै पर्यो। त्यो मार्केटको मलाई बच्चा जुन निस्केको छ त्यो कोर्स पढेर त्यसको इभ्यालुएट त गर्नै पर्यो, त्यसपछि नै म केही अपडेट गर्न सक्छु। त यो कुरा बिस्तारै बिस्तारै अहिलेदेखि सुरु भइरहेछ, तर यो पनि पोजिटिभ पोइन्ट हो, तर समस्या त छ।
सो सर, मलाई थाहा छैन तपाईँ अहिले पनि त्यो एक्टिभिटी कन्टिन्यू गर्नुहुन्छ कि हुन्न। तपाईँ आफ्नो डे वानमा, तपाईँ कुनै क्लासमा डे वानमा जानुहुन्छ, सो एउटा पेपरमा तपाईँ सब बच्चाको नाम लेखाएर you look at that or you collect that. So त्यो एक्टिभिटी अझ पनि गर्नु भइरहेछ, and why do you do that?
पहिला त जब म
जब हामी न्युटनमा थियौँ, so I remember you doing that.
ए, यस्तो हुन्छ कि बच्चाहरूलाई मैले, बच्चाले त मलाई चिन्छ, याद गरिहाल्छ। हामीले 50वटा बच्चा, फेरि अर्को सेक्सन, त्यो सुरुमा बच्चालाई इन्ट्रोडक्सन त जरुरी छ ताकि म पनि उहाँलाई नामले बाई फेसले जान्न सकौँ। अनि त्यसैको लागि मात्र हो कि बच्चालाई म चिनु जान्नु, त्यति हो।
ओके। सो सर, अहिले टिचर्सहरूलाई, जस्तै तपाईँ नै पढाउनुहुन्छ, हामी इन्डियामा धेरै टिचर्सहरू अहिले हेरिरहेछौँ, they interact, they talk about their personal things. त्यसले के हुन्छ कि बच्चा अब डिट्याच नभएर अट्याचै भएर अनि कोर्स म्याटरमा पनि अघि बढिरहेछन्। You see PhysicsWallah doing that, all those जुन अहिले राम्रो गरिरहेछन्, they are doing that. तर यो तपाईँ मलाई लाग्छ 8-10 वर्ष पहिलादेखि नै गर्नुहुन्थ्यो, स्टुडेन्टसँग इन्टरेक्ट गर्ने, जस्ट आफ्नो सब्जेक्ट म्याटरमा नरहेर आफ्नो लाइफबाट केही सेयर गर्ने, just to motivate students. So तपाईँको लागि स्टुडेन्टको कुन कुन कुरा तपाईँ ध्यानमा राखेर तपाईँ पढाउनुहुन्छ?
सबभन्दा पहिला तपाईँ हेर्नुहुन्छ भने यही हो, क्लासमा 50 जना बच्चा छ, 40 जना बच्चा छ, हरेक बच्चाको आफ्नो पोटेन्सियल छ।
ठिक छ।
हरेक बच्चा आफ्नो क्वालिटीलाई धारण गरेर बसेको हुन्छ। सबै एकनासको हुँदैन, सबै पढिदिने पनि हुँदैनन्, सबै एउटा माइन्डसेट लिएर आउँदैनन् कि म पढ्नु नै छ, होइन, मलाई यति स्कोरै गर्नु छ। कतिजना त घरको दबावले पनि आइहालेको हुन्छ, कतिजनाले सोचेको हुन्छ कि म साइन्स लिउँ, होइन, म पढ्न सक्छु, पछि थाहा लाग्छ कि बडा गाह्रो भइरहेछ। जे जति भए पनि सबभन्दा कुरा के हो भने मान्छेले, सबै मान्छेको लाइफमा स्ट्रगल, उसले आफ्नो पार्टको स्ट्रगल आफूले झेल्नै पर्छ।
ओके।
सबैलाई, किनकि त्यही हो, थ्री इडियटको कुरा जस्तै यो रेस हो, सबलाई दौडिनु पर्छ। यहाँ सबैको लागि त्यही हो, नत्र कसैको लागि कोही रुकेको त छैन। सबैलाई जब चाहियो, सबैको फ्यामिली छ, सबैलाई अर्निङ चाहियो, सबैले जेनेरेट गर्नै सब कुरा छ, तर सबैको लागि एउटै कुरा रहँदैन।
पर्यो।
त त्यहाँ कुरा के छ भने तपाईँ आफूलाई कहाँ कम्फर्टेबल फिल गर्नु भइरहेछ, त्यो बच्चाले त जान्नै पर्छ।
ओके।
त्यो यदि अगाडि उसलाई थाहा भइरहेछ कि कतिजनाले हुन्छ नि कि 11, 12, होइन मलाई त यही फिल्डमा जानु छ, मलाई यो पढ्नु छ, भेरी गुड, राम्रो छ। कतिजनाले होइन सर म त घरको बिजनेस गर्नु छ, मलाई त बुवाले भन्नुभयो आइदिए, अरे ठिक छ, 35% ले जा, 35% त ले, त्यो 35%को लागि पनि तिमीले मेहनत गर्नु पर्यो। 35% लिएपछि त पासको ट्याग भयो, that's enough for you. त्यो 35% आएन भने तिम्रो बुवाले तिमीमाथि भरोसा गर्दैन। एउटा च्यालेन्ज तिमीलाई दिए, गार्जियनले यही नै भन्छ, बाबु ठिक छ तँलाई मन थिएन त गइस्, अब त गइस्, त्यसबाट निस्किहाल, एउटा पार त गरिदे, तब त ट्रस्ट हुन्छ।
एउटा थ्रेसोल्ड
अब त्यो पार गर्न नसक्नु, अनि त्यसपछि होइन म त रङैमा गएँ, यो कहीँ न कहीँ बच्चालाई एक्सक्युजले समस्या पनि पार्न सक्छ। त्यो समस्या नहोस्, किनकि कतिजनाको हेरेको छु कि जब थाहा लाग्छ बडा दुःख लाग्छ, किनकि एज अ प्यारेन्ट्स पछि टिचर नै हुन्छ जसले विद्यार्थीको लागि पोजिटिभ सोच्छ र खुसी हुन्छ तिम्रो तपाईँको सक्सेसदेखि। अरू त अलि मनमा नै खुसी भए पनि अलि भनिहाल्छ, तर टिचर्स भनेको विशुद्ध खुसी हुन्छ सक्सेसमा। यही हो टिचर्स भनेको। त हाम्रो पनि त्यही ध्येय हुन्छ कि कुनै बच्चा लिइसकेको छ भने आफ्नो जेमा पनि करियर बनाओस्, तर बनाओस्, राम्रो ठाउँमा जाओस्। अब मानिहाल्यो कुनै कारणले गर्दाखेरि एक्सक्युजेसमा होइन म सकिरहेको छैन, म पढिनँ भने पढाइ छोडिदियो, अनि त्यसले उसलाई गिल्टी फिल गराउँछ। त्यही पार गरिदिन्छ भने उसलाई कन्फिडेन्ट फिल गराउँछ। यति मात्र अन्तर हो, अरू केही पनि होइन। गर्नु त उसैलाई छ। अब हल्का ऊ कन्फिडेन्ट भएर अगाडि बढिदियो भने सायद उसले त लाग्छ नि, ए म त यो बेला परेसान थिएँ अनि म त्यो परेसानीबाट त निस्किहालेँ नि। अनि एउटा परेसानीबाट जब निस्किन्छ नि, त्यो अर्को परेसानीले पनि च्यालेन्ज लिएर निस्किन्छ। यो पोजिटिभ माइन्डसेटले अगाडि बढाइदिन्छ नि, आखिर त्यो कुनै फिल्डमा जाओस्। त त्यही कुरा हो कि तपाईँले त्यो कुराहरू बच्चासँग अलिक कहिलेकाहीँ गरिरहनु पर्छ। त्यो पनि एउटा फन पार्ट नै हो बच्चालाई। अहिलेको समयमा हामी कुरा गर्दाखेरि पनि धेरै सिरियस नभएर पनि एकदम मजाले कुरा सुन्ने पनि, इन्जोय पनि गर्ने, अनि क्लास पनि चलिरहन्छ, त्यही हो।
सो सर, अहिलेभन्दा 5 वर्ष 8 वर्ष अगाडि के थियो, बच्चाहरू धेरै एटेन्टिभ थियो। I am not talking about the bad aspect, तर एटेन्टिभ थियो। अहिले सोसल मिडिया आएर के भइरहेछ कि तिनीहरू त्यति चाहेर पनि they are not able to एउटा एटेन्सनमा बस्न सकिरहेको छैन। सो योलाई तपाईँ कसरी हेर्नु भइरहेछ? एउटा त सिचुएसन अफ this student, अनि तपाईँ आफ्नो टिचिङ मेथडमा के चेन्जेस गर्नुभएको छ to adapt to this situation?
यस्तो छ कि हामी स्टुडेन्ट लाइफमा हुँदाखेरि हामीलाई टिचरले पनि यही भन्नुहुन्थ्यो, हाम्रो पालामा त यति मेहनत थियो, तिमीहरू त यति आसानले गरेको छ।
राइट।
टिचर एभाइलेबल छ, उहाँहरूले भन्नुहुन्थ्यो, हामीले त टिचर पनि पाउँथेन टाढा टाढा। अब अहिलेको केही समय आउँदा जाँदाखेरि टिचर एभाइलेबल, साथसाथै युट्युबमा पनि टन्नै क्लासेसहरू, भिडियोहरू एभाइलेबल छ, सबै कुरा छ। अब रह्यो कुरा कि बच्चाहरू अटेन्सन क्लासमा होइन, यसलाई म किन नकारिरहेको छु, किनकि नकारेको होइन, समस्या छ। मैले भन्न खोजेको हो भने जे कुरा पनि समाजले मतलब फेसबुक रिल्सहरू यो सबै जुन आइरहेछ त्यसले त अलिकति त्यो डिस्ट्र्याक्सन त क्रिएट गर्छ नि गर्छ, तर त्यो सँगसँगै त्यसले केही न केही आफै किसिमको च्यालेन्जेस पनि ल्याएर दिन्छ नि बच्चाहरूले। मेबी त्यो अर्को पर्सपेक्टिभमा राम्रो छ। मैले भन्न खोजेको हो, ठिक छ अटेन्टिभ त्यति छैन क्लासमा, तर जुन बच्चा सिरियस छ त्यसले अटेन्सन त्यो दिइरहेछ, जो सिरियस छैन त सायद त्यो घरमा गएर पनि पढिदिरहेछ, त्यस्तो पनि गर्छन्। यहाँ त त्यस्तो नदेखाउने तर पछि पढिदिने, जब पढेन भने त समस्या त छ त्यहाँ, ठिक छ। त त्यो विद्यार्थीले आफ्नो च्यालेन्जेस त आफ्नो लाइफमा रहन्छ नै। मैले भन्न खोजेको के हो भने अहिलेको जेनेरेसनमा च्यालेन्जेस छ, नभएको होइन, तर त्यो च्यालेन्जेसको एड्रेस यही पाराले हुन्छ भनेर कुरा हामी नएक्सेप्ट गरौँ।
ओके।
होइन, जसरी कुनै कुराले ट्याकल गर्ने विद्यार्थीको आफ्नो वे हुन सक्छ, होइन, कतिपय विद्यार्थीको आफ्नो पढ्ने तरिका हुन सक्छ, सायद हुन सक्छ कि त्यो मेरो क्लासमा अटेन्सन नदिएर घरमा युट्युबबाट पढिदिरहेछ कि, होइन, त त्यो कुराहरू छ।
ठिक छ। ओके।
अनि बच्चाहरूले यो कुरा त मेन बुझ्नु पर्यो कि जहाँबाट जेबाट भए पनि उसले आफ्नो पार्टको जुन मेहनत छ त्यो त गर्नै पर्छ, त्यति मात्र हो। र चेन्जेस आउँछ, अरू पनि चेन्जेस आउँछ। बच्चाहरूले यही युट्युबबाट पनि धेरै कुराहरूलाई उनीहरू पनि यो कुरा बुझिरहेछन् कि मलाई अगाडि बढ्नु छ, गर्नु छ, त्यसप्रति त लागेकै छन्। मेबी यो तरिकाले नलागेर अर्को तरिकाले लागेको त छ।
So you are very positive about the change that is going on.
किनकि हामी त्यसलाई रोक्न पनि सक्दैनौँ, तर हामीले पोजिटिभ माइन्डसेटलाई इनबिल्ड गर्नु पर्यो कि तपाईँ जहाँ जानु भइरहेछ त्यसमा जानुहोस्, फरक पर्दैन, तर तपाईँ पोजिटिभली जानुहोस्।
ओके।
मेरो कुरा बुझ्नुभयो नि कि मतलब जो पनि आखिर त भेराइटी फिल्ड छ नि।
यो गिल्टले होइन, यो गिल्टले होइन कि मेरो टाइम वेस्ट हुन्छ, यो हुन्छ, म डिस्ट्र्याक्ट भएर, त्यो होइन।
कहीँ पनि छैन।
यदि जानु छ त
छैन, छैन, छैन। हो, तर त्यो थ्रेसोल्डको कुरा जुन छ कि तपाईँ 5% त्यो पनि एउटा पुरा गरेर जानुहोस्, किन त्यो तपाईँको लागि च्यालेन्जेस हो, त्यो पुरा गर्नुहोस्। जसले एउटा च्यालेन्ज पुरा गर्छ ऊ एउटा कन्फिडेन्ट लिएर जान्छ।
ओके।
यो कुरा जहिले पनि मान्छेले माइन्डमा राख्नु पर्यो। तपाईँको एउटा फेलियर भनेको एउटा फेलियरले एउटै ठाउँमा इम्प्याक्ट गर्दैन, त्यो इम्प्याक्ट अगाडि गर्ने मेहनतमाथि पनि असर गर्छ कि म जाउँ कि नजाउँ। भनिन्छ नि कहावत, दूध का छाला भी छाछ भी, दूध का जला भी छाछ भी छान छान के पिता, एउटा कहावत हुन्छ। भनेको मतलब एउटा फेलियरले त्यसपछि मान्छेले केही स्टार्ट गर्दाखेरि 10 चोटि सोध्छ, एकचोटि फेल खाएछु, गरौँ कि नगरौँ, मसित हुन्छ कि हुँदैन, यो कन्फिडेन्स लो गरिदियो नि, हुनसक्छ। त त्यही भन्न खोजेको, तपाईँ पार गर्दै जानुहोस्, उनीहरू सबैको राम्रै हुने हो। आखिर नहुने त मलाई लाग्दैन कसैको हुँदैन, तर जुन समाजले दिइरहेछ, जुन किसिमको चेन्जेस आइरहेछ नि, हामी त्यसैमा त्यो खोज्नुपर्छ कि उहाँहरूको इन्ट्रेस्ट पनि खोज्नुपर्छ। रह्यो कुरा टिचिङको कुरा गर्नुभयो, यसमा बच्चाहरूले पढाउँदाखेरि त च्यालेन्जेस त आइसक्यो नि। जहाँ बच्चाहरू तपाईँको भनौँ भने 30 सेकेन्डको रिल्स हेर्दाखेरि होइन मेटेरियल आएन भने स्क्रोल अप गरिदिन्छन्।
यस।
अनि त्यो बच्चा 45 मिनट तपाईँको क्लास सुनिरहेछ, कसरी सुन्छ? म कसरी बिलिभ गरौँ कि साँच्चीकै मेरो कुरा सुनिरहेछ त्यो? मेरो 45 मिनटले दिएको कुरा उसले बुझेकै छ, म कसरी बिलिभ गर्नु? यो ठुलो कुरा हो र यो मेरो लागि पनि र टिचर्सको लागि ठुलो च्यालेन्जेस हो कि त्यो जेनेरेसनको बच्चालाई हामी पढाइरहेछौँ, क्लासमा बसाइरहेछौँ 45 मिनट, जुन बच्चा त 30 मिनट सेकेन्डको रिल्स हेर्न सकिरहेको छैन, अनि त्यो तपाईँले टिकाइदिनु पनि आफैमा हामीलाई लाग्छ जङ जितेको हो। यो कुरा फ्याक्ट हो।
Yes sir.
त त्यो 45 मिनट भनेको हामीले आफ्नो हिसाबले अब लेसन प्लान गरेर होइन माइन्डले नै र आफ्नो अनुभवको आधारमा कि बच्चाले के कुरा बताउँदाखेरि बच्चाले बुझिरहेछ होइन, अनि साथसाथै त्यो 45 मिनट्सको भित्रमा तपाईँले त्यस्तो कुरा पनि मिलाएर बच्चालाई भन्नु पर्यो जसले बच्चा अलिकति अलिकति रिल्याक्स होस्, मतलब अलिकति फन वेमा कुनै कुरा अलि कमेडी जस्तो भयो। It's like भनौँ कि कुनै टपिक लिएर स्ट्यान्डअप कमेडियन जस्तो 2 मिनट केही बोल्नु, त्यो पनि पार्ट हुन्छ जहाँ बच्चाले ठहाका हान्छ, हाँस्छ, ताली बजाइदिन्छ।
ओके।
त्यसले तिनीहरू जुन मोनोटोनस क्लास र भइरहेको हुन्छ त्यसबाट उनीहरू रिफ्रेस हुन्छन् कि अनि बुझ्छन् कुराहरू, अनि तपाईँमाथि एटेन्सन पनि जान्छ।
ओके।
त यही हो क्लास भनेको। अबको टिचर भनेको एउटा सब्जेक्टिभ, पहिला हामी पढ्दाखेरि टिचर्स भनेको एउटा अथोरिटी पार्ट हुन्थ्यो हो, उहाँ धेरै जान्नु भएछ है, उहाँले धेरै कुरा सिकाउन सक्नुहुन्छ। अहिले त तपाईँभन्दा बढी जानेको त एआई छ।
यस, अहिले रेलिभेन्स आइरहेछ।
अब एआईले त तपाईँभन्दा बढी एन्सर करेक्ट दिइरहेछ भनौँ न, त्यसले तुरुन्त एन्सर दिइरहेछ। त एन्सर जान्न मात्र बच्चा आएको छैन, त्यो बच्चा आएको छ कि तपाईँ कति इजी वेमा त्यसलाई बुझाइदिनु भइरहेछ अथवा कसरी त्यसलाई इन्ट्रेक्ट गरिदिनु भइरहेछ, त्यो इन्भाइरोमेन्टलाई कसरी फन्नी बनाइदिनु भइरहेछ, त्यसको लागि मात्र त्यो बसिरहेछ। त्यसैमा तपाईँले आफ्नो पढाइ पनि निकाल्नु छ। यही कुरा हो। तपाईँ एज अ टिचर पनि च्यालेन्जेस छ, अब बच्चाको त आफ्नो च्यालेन्जेस त छँदैछ, कम्पिटिसन भयो, बाँकी सब भयो, त्यो त छँदैछ।
सो सर, यसमा जब तपाईँले टिचर्सको कुरा गर्नु भइरहेछ त, for all those teachers who are watching right now, teaching के भन्छौँ हामी कि टिचर्सहरूको त स्टुडेन्टलाई कहिल्यै सक्दैन। किन भनिरहेको छु, let's say म एज अ इन्जिनियर कुनै आफ्नो पेसामा लागेँ त मेरो 9 to 5 हुन्छ, 9 to 6 हुन्छ, मेरो एउटा हुन्छ। तर टिचर्सको के हुन्छ कि उहाँहरू गर्मी भयो त मर्निङमा सिफ्ट हुनु जस्ट विथ स्टुडेन्ट्स, जाडो भयो त फेरि डेमा सिफ्ट हुनु, एउटै सब्जेक्ट बारम्बार पढाइराख्नु। So for a teacher like you, what keeps you moving? एउटा के हो मोटिभेसन तपाईँको?
यो यस्तो छ कि टिचिङ कहिले पनि सेम हुँदैन। हामी एउटै कुरा पढाउँछौँ भने एउटै तरिकाले जहिले पनि रहँदैन। भन्न खोजेको भने हामी पनि पास्ट इयरको एक्सपिरियन्सबाट अलिकति नयाँ मोडिफाई गर्छौँ नि गर्छौँ। यो भयो। र अर्को कुरा भनेको बच्चाहरू जुन हुन्छन् समयअनुसार बदलिरहेछन्, तिनीहरूलाई सिकाउने तरिका पनि बदलिरहेछ र तपाईँले पनि सिक्नुपर्छ त्यहाँ। अब खालि तपाईँ क्लासमा बच्चाले बताइदिएर हुँदैन, बच्चाले के बुझ्न चाहिरहेछ त्यो पनि तपाईँले बुझ्नुपर्छ। एउटा मैले पढेको थिएँ कि teacher is not a teacher, he is a student. मतलब टिचर भनेको एउटा स्टुडेन्ट हो जसले बच्चालाई पढ्छ कि बच्चाले कसरी मेरो कुरा पढिरहेछ, त्यसले पढ्नु पर्यो कि। जसरी तपाईँ न्युटन सेक्सनमा हुनुहुन्थ्यो अनि म ठ्याक्क तपाईँले पास्कल सेक्सन याद होला, पास्कल है, ओममै त्यो सेक्सनमा 5-6 जना अलि होला नि तपाईँको साथीहरू कुरा आएपछि आउँछन्, बदमासै थियो।
छ।
अनि त्यति बेला म पनि त्यहाँ नयाँ नयाँ नै गएको थिएँ। अनि सुरुमै बच्चाहरूले अलिकति हल्ला गरिरहेको थियो होइन, हल्ला गर्दाखेरि मैले त्यही बेला भने कि के हो बाबु तिमीहरू टिचर नयाँ भनेर हल्ला गरिरहेछौ? त उनीहरूलाई अजिब लाग्यो। मैले कसरी म नयाँ भने, अलिक सोच, म 12 पढिसकेको छु, म 12 पढाएको 3-4 वर्षको अनुभव पनि भयो र 4 वर्षमा मैले लगभग सेक्सनै कतिवटा बिताइदिएँ। त जो टिचर 12 क्लास 11 क्लास 3-4 वर्षदेखि पढाइरहेछ त्यो नयाँ भयो क्लासको लागि, अनि तिमी जस्ट 11 पढेर 12मा आएर तिमी पुरानो भयो। मतलब एज अ नलेज बेसिसमा एउटा जे भयो नि एउटा ट्याकलको बेसिसमा तिमी 12को लागि नयाँ हो, म त 12को लागि धेरै पुरानो भयो नि।
एक्ज्याक्टली।
होइन त टिचर नयाँ होइन त्यही। अनि त्यहाँ बदमास केटाहरू पनि थियो, त यो कुराहरूले एउटा फनी वेमा पनि भयो। अनि तिनीहरू लास्टमा बस्थ्यो, हल्ला गर्थ्यो, डिस्टर्ब गर्थ्यो। तिनीहरूलाई एक्सन कसरी गर्ने त मैले केही गरेन, मैले गएर उनीहरूसँग कुरा मात्र गर्थेँ। कुरा पनि त्यो बेला 3-4 जना थियो, कुरा गरौँ न अलिक, आखिर डिस्टर्बै गरिरहेछ, ल तपाईँ क्लास छोडौँ तपाईँसँग कुरा गरौँ। बसेर 10 मिनट कुरा गर्ने, कुरा पनि तपाईँ नेपाली भाषामा एउटा अति उच्च आदर जुन राजाको लागि प्रयोग गरिन्छ, मौसुफद्वारा के गरी बक्सियोस् भनेर, त्यही गएर भन्थे। अब उनीहरू भन्छ सर हामीलाई यति आदर किन? अनि तपाईँहरू स्पेसल हुनु नै हुन्छ, पुरा क्लास छोडेर म तपाईँ लिएर आइरहेको छु, अब तपाईँ बुझ्नुहोस् तपाईँ कस्तो स्पेसल हुनुहुन्छ। त्यसपछि उनीहरूलाई पनि लाग्यो कि होइन डिस्टर्ब गर्नु भएन, बडा आरामले भयो। त्यसपछि त्यो क्लास एकदम आरामले बित्यो, मतलब हल्ला गर्थ्यो, गफ गर्थ्यो, पढ्थेन, तर डिस्टर्ब छोडिदियो। अनि त्यसपछि हाम्रो र उनीहरूको ट्युनिङ जुन छ आँखो आँखोमा हुन्छ, हाँस्नेमा पनि अहिले पनि हुन्छ। अहिले पनि जसरी कुनै क्लासमा 2-3 जना बच्चा बदमास छ त म सबभन्दा पहिले त्यो आइडेन्टिफाई गर्छु, को बदमास छ, को डिस्टर्ब गरिरहेछ। डिस्टर्ब गरिसकेपछि ए यो पढ्नेवाला त छैन त्यसपछि उसलाई गएर आरामले भन्छु, बाबु हेर अब म पढाइरहेको छु होइन, पढाउन दे, अब तिमी डिस्टर्ब गर्छस् मलाई, त यो त पर्सनल इस्यु भयो।
क्याटेगोरीमा छैन।
अब म पनि तिमीलाई डिस्टर्ब गर्न थाल्छु भने राम्रो लाग्छ?
लाग्दैन।
हँ? शान्त पनि बस, मलाई पनि थाहा छ त पढ्न आएको छैन। सिम्पल, एकदम कुरा एकदम मजाले। मलाई पनि थाहा छ पढ्न आएको छैन, तिम्रो एक्टिभिटी म नोटिस गरिरहेको छु, होइन? अब तिमीलाई नै खालि नोटिस गर्ने हो भने भन, अरूलाई पनि पढाइदियो। तिमी मेरो रिक्वेस्ट यति मात्र, शान्त बस्दैन भइहाल्यो, तिमीसँग म केही पनि सोध्दिनँ। केही सोध्दिनँ, चुप लगाएर बसिहाल। अब त केही यताउता गर्छ, सोध्न थाल्छु। हजुर, भइहाल्यो कुरा। अब उसले त बुझिहाल्यो कि सरले नोटिस गरिसक्नु भयो। त्यसपछि शान्तै बस्छ। अनि अर्को दिन चाहे जहिले पनि क्लासमा जाँदाखेरि म स्माइल गर्छु, के छ, यस्तै भन्छ, म ठिक छु सर, म केही गर्नेवाला छैन भनेर। अनि यो वे पनि हुन्छ कि तपाईँले आइडेन्टिफाई गर्नु नै पर्छ कि को डिस्टर्ब गरिरहेछ, को पढिरहेछ, कसलाई के जरुरी छ, यो एज अ टिचर तपाईँले जान्नै पर्छ।
कहाँ ग्याप छ, कसलाई के फिक्स, कसरी फिक्स,
अनि यो त नयाँ नयाँ पार्ट हुन्छ नि। अनि तपाईँ जब क्लासमा जानुहुन्छ, कोही बच्चा तपाईँले हेरेर हाँसिरहेछ, कोही स्माइल गरिरहेछ, कोही पढिरहेछ, त हरेक दिन तपाईँको लागि नयाँ जस्तो हुन्छ। त्यही हो।
हरेक कुरामा तपाईँ एउटा जुन छ पोजिटिभ अप्रोच लिएर जुन जानु भइरहेछ, that's appreciable छ।
Thank you.
कुनै कुनै कुरामा जस्तो मैले भर्खरै सोधेको, teaching can be boring and some teachers will say accept it, boring त छ, एउटै कुरा जुन नोट्स बनाइहालेछौँ त्यसैले पढाइरहेछौँ। तर तपाईँको जुन स्टुडेन्टसँगको एउटा कनेक्सन छ, एभ्री स्टुडेन्ट जुन तारे जमिनमा भन्छ नि कि हरेक बच्चा का अपना एक ब्रेन होता है, अपना।
हुन्छ हुन्छ हुन्छ।
So you are enjoying that part of student?
Obviously. तर अब यही हो कि हामीसँग एउटा दुःखको कुरा के हुन्छ भने कि क्लासमा हामीसँग टाइम लिमिट हुन्छ, त्यसमा कोर्सको पनि प्रेसर हुन्छ। हामी हेरिरहन्छ यो बच्चालाई केही तरिकाले सपार्न सक्यो भने त्यसको लागि टाइम दिनुपर्छ। अनि त्यो कहीँ न कहीँ कन्स्ट्रेन्ट फिल भएको हुन्छ मलाई, सायद यसलाई यसरी सपारेको भए राम्रो हुन्थ्यो, त्यसलाई त्यसरी गरेको भए राम्रो हुन्थ्यो। त्यो ल्याकनेस रहन्छ। अब त्यो त एउटा दुःखको पार्ट हो। तर हुन त के हो भने म आफ्नो घरमा बच्चाहरूले पनि छोराछोरी छ, त्यसले टाइम दिन्छु होइन, त तिनलाई हेर्छु पर्सनली। त त्यो सानो सानो कुराले जब गाइड गरिन्छ त त्यसले जुन कुराहरू सिकेर आउँछ, त्यो कुराहरू तपाईँ राम्ररी गाइड गर्नु भएन त त्यही मिस भएर जान्छ। जसरी 40 जना विद्यार्थी छ, म हेरिरहेको छु, त्यसले हिजो एब्सेन्ट भएको छ, छुटेको छ, त्यसलाई यसरी बताइदिन सकिन्छ कि, अनि त्यो हामीसँग टाइमै हुँदैन। किनकि केही कुराहरू तपाईँले त्यसैले त्यो अनुसारले पनि हामी प्लान गरेको हुन्छौँ कि एउटा यस्तो डिजाइन गरौँ, मोडेल बनाऊ कि जसले मोस्टली उसलाई पनि फाइदा होस्, उसले वर्क गर्न खोजोस् भने। त हामी भन्छौँ साथीबाट इन्ट्र्याक्ट गर, केही तरिकाबाट पनि होस्, अनि मोटिभेट पनि गर्छ, त्यस्तो यस्तो नगर, गाह्रो हुन्छ। अनि त्यही हो, बिस्तारै छ।
सो सर, जस्तो मेरो एउटा जस्तो तपाईँ कुन सब्जेक्ट पढाउनु भइरहेको थियो, म्याथ त पढाउनु भइरहेको थियो, तर म्याथमा कुन पोर्सन पढाउनु भइरहेको थियो त्यो मलाई याद छैन। But that moment when you said कि इन्ट्रान्स क्र्याक गर्न सकिन्छ, that belief, त्यो मलाई याद छ। त्यस्तै तपाईँको आफ्नो कुनै टिचरसँग एउटा ब्युटिफुल मोमेन्ट जुन तपाईँलाई याद छ अनि सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो एउटा अहिले भर्खर मेरो लाइफमा त सबभन्दा म ग्रेटफुल छु हाम्रो जितेन्द्र सिंह सर, किनकि ब्याचलर लाइफमा पढ्दाखेरि त्यति बेला म्याथमेटिक्स लिँदाखेरि ठाकुररामबाट पढ्दा कोही टिचरले ठाकुरराममा क्लास मिलाइ मिलाएर हुन्थ्यो, केही च्याप्टरहरू जुन आइडिया छुटिरहेको थियो त्यो च्याप्टरको लागि हामी उहाँसँग रिक्वेस्ट गऱ्यौँ कि सर यो गाइड गरिदिनु, उहाँले गाइड गर्नुभयो। त्यो बेला त हामीलाई अनलाइन कुनै पनि फेसिलिटी हुन्थेन कि यदि हामीले टिचरबाट पढेन भने हामी कसैले पढाइदियो। त हामी उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले मान्नुभयो। त त्यो बेला हामीले सिकाउनु भयो धेरै कुराहरू। एउटा त म उहाँबाट ग्रेटफुल त छँदैछु र त्यसपछि पनि उहाँले लाइफमा धेरै ठाउँमा हामीलाई मोटिभेट गर्नुभयो, त्यस्तो कुराहरू त छ। र अहिले भर्खर टियुको तयारी गर्दाखेरि एउटा सानो इन्सिडेन्ट छ।
Sure sir, sure.
अनि तयारी गर्दाखेरि सिलेबस एकदम धेरै थियो। अनि त्यही कुरा मैले सुरुमै भने नि कि इक्जामको रुटिन आइहाल्यो अनि 2 महिना हातमा छ। अब 2 महिनाभित्र तपाईँ हेर्दाखेरि सिलेबस यति धेरै छ, कसरी कभर गर्ने, कसरी टच गर्ने। त त्यो बेला जब पनि छ, फ्यामिली पनि छ, त स्कुलिङ थियो गभर्मेन्टमा। अनि त्यसपछि म 1 बजे आउँथेँ, सबै अनि सकाएर 1-2 बजे 1 घन्टा सुत्थेँ। अनि 2 बजेदेखि जुन त्यसपछिको बाँकी ट्युसन व्युसन केही थियो, त्यो सबै छोडेर 2 बजेदेखि राति 10 बजेसम्म पढ्थेँ। एउटा रेगुलारिटी त यो भयो, त्यतिले पनि पर्याप्त हुँदैन, किनकि सिलेबस त बढी छ। अनि त्यसपछि के गर्यो भने बाँकी समय पनि जब स्कुल गइरहेछ भने मान्छेले मोबाइलमा रिभाइज गर्थ्यो, जे पढेको छ त्यो रिभाइज गर्ने। यो प्लानले के गर्यो भने जसरी मानौ तपाईँले अब मानौ हुन त त्यति लामो 2 देखि 10 बजेसम्म लगातार पढ्न पनि सकिँदैन, थकाइ पनि हुन्छ। अनि अलि मेहनत गर्ने फोर्स राखिन्थ्यो, अनि साथसाथै ग्याप पनि लिन्थ्यो। अनि त्यो बेला पनि माइन्डमा त्यही कुरा खेल्ने, एकदम फोकस, अरू केही कुरामा पनि ध्यान नदिने, केही पनि ध्यान दिने, एकदम मलाई यो तयारी गर्नु छ। क्लास पनि जान्थेँ भने ध्यान त्यही रहन्थ्यो, बाटोमा पनि ध्यान त्यही रहन्थ्यो। यसले गर्दा रिभाइज हुन्थ्यो। एउटा कम समयमा तपाईँले काम गर्नु छ भने जहाँ तपाईँ यसरी क्यालकुलेसन गर्नुहोस् न, डेली 5 घन्टा पढ्नु भइरहेछ भने जुन कोर्स सकाउनको लागि 6 महिना लागिरहेछ, 2 महिनामा गर्दाखेरि त्यो बरु 5 घन्टाले 8 घन्टा बढाइदिनुहोस्, अनि 8 घन्टा पछिलाई तुरुन्त रिभाइज गरिदिनुहोस्, किनकि आजको कुरा बिर्सिनु भइरहेछ, त्यो त नेचुरल कुरा हो, बिर्सिनु नै हुन्छ। त त्यसलाई रिभाइज गर्दाखेरि अरू समय पनि तपाईँको ध्यान त्यही होस्। यसले गर्दा इम्प्याक्ट भयो, अलि स्पिड अप भयो त्यो कुराहरूले। अनि त्यति बेला तयारी गर्दाखेरि म एउटा सरले भने, सर यति, विनोद शाह सर हुनुहुन्छ म्याथकै, मैले भने सर यति गाह्रो छ, के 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 कोर्सहरू रहेको छ, कसरी तयारी गर्ने, यो पढ्दा त्यो छुटिरहेछ। त उहाँले एउटै कुरा भन्नुभयो, तिमी यो सोच कि तिमी के को लागि तयारी गरिरहेछ, के तिमी सानो पोस्टको लागि तयारी गरे हो? तिम्रो पोस्ट त एउटा रिपिटेड हुने हो नि, अनि त्यो पोस्टको लागि तिमी सोचिरहेछौ 2 महिनामा नाम निस्किने, त्यो पनि त तिमी बेइमानी गरिरहेछौ होइन? उहाँले एक्ज्याक्टली भन्नुभयो, त्यो पनि त तिमी बेइमानी गरिरहेछौ, तिमी 2 महिनामा सोचिरहेछौ भइहालोस् नि त बेइमानी नै हो। त यो कुरा त मैले पनि भने सही कुरा हो। त त्यसैले त्यो सोचेर मेहनत गर अनि आफूमाथि दया पनि नगर, अनि लागिराख। अनि त्यही लागिरहे, अनि त्यो त्यसमा हुनु पनि राम्रो रह्यो। त्यही हो कि तपाईँले सुरु भयो त्यही।
भयो? 2 महिनामा भयो?
2 महिनामा होइन, यो हेर्दाखेरि 2 महिना हो। एक्चुअली यसको के थियो भने तपाईँको हेर्नुहोस्, जुन सिलेबस थियो त्यसमा केही नेपालको कन्टेक्स्ट पनि थियो, संविधान पनि थियो, आफ्नो ब्याचलर र मास्टरको पनि छ होइन, रिसर्चको पनि छ, सबै थोक छ। अब यो कसरी कसरी भयो भने योभन्दा अगाडि पनि मैले आयोगको तयारी गरेको थिएँ, शिक्षक सेवा आयोगको। त्यो बेला एकदम जमेर मेहनत गरेँ। त्यो सिलेबस तयारी गर्दाखेरि आधी कुरा त्यहाँ तयारी भएको थियो, आधी कुरा त्यहाँ। अर्को कुरा, जब म मास्टर डिग्री गरेर आएपछि हाम्रो एमै हुन्थ्यो कि हामी टियुको जागिर खाने भनेर, अरू त केही थिएन। त म जहिले पनि छुट्टीको बेलामा पनि चाहे कहिले पनि आफ्नो फिजिक्स, सरी, आफ्नो ब्याचलर र मास्टरको म्याथमेटिक्सको बुक हेरिरहन्थेँ, पढिरहन्थेँ। कुनै बेला पनि कुनै च्याप्टर उठाउने, पढिहाल्ने, आहा यो च्याप्टरको कन्सेप्ट बुझ्यो, जे आफ्नो चाहिएको हुन्छ सिक्नको लागि त्यो गरिरहन्थेँ। त्यो 2 महिनामा खै के भएको थियो, यो सब कुरा आफै जसरी म पढिरहेको छु खुरखुर दिमागमा आइरहेछ। मतलब यो होइन कि मलाई हेर्नु परिरहेछ धेरै, अह अरे यो मलाई आउँदो रहेछ, यो मलाई आउँदो रहेछ। अनि त्यो लास्ट 7-8 वर्षको जुन तपाईँ continuous तपाईँ हेर्दै जान्छ, केही पनि होइन।
That helps. Continuous hard work.
छुट्टी हुन्थ्यो त मुभी हेर्ने मेरो बानी हुन्थेन। मुभी हेर्ने त एउटा थियो नै कि हलैमा हेर्ने, मोबाइलमा नहेर्ने, 3 घन्टा किन बर्बाद गर्न जाउँ, बरु किताब पल्टाउँ, यही बानी थियो। अनि त्यो गएर त्यहाँ पाइलअप गरेर काम दियो। अर्को योभन्दा अगाडि पनि आयोगको तयारी गर्दाखेरि टिचर सर्भिसकै टियुको तयारी गर्दाखेरि पनि फेलियर नै भएको थिएँ। योभन्दा सेकेन्ड लास्टमा जुन परेको थियो त्यो पनि निस्केन, त त्यो पनि तयारी थियो, त्यहाँ थाहा थियो कि के गल्ती गर्नुभयो। अनि त्यो सबै कुराहरू तपाईँको ध्यानमा छ। अब तपाईँ रेडी हुनुहुन्छ सबै कुरा लिएर, अनि तब पो भएछ। अब केही तयारी यहाँ गर्नुभयो, केही तयारी बिएडतर्फ गर्नुभयो, केही तयारी लाइसेन्सको लागि गर्नुभयो, केही तयारी त्यसले गर्दा भयो।
सब गएर
एकैचोटि त पोसिबलै छैन त्यो। अनि यो कुरा हामीले बुझ्नुपर्छ।
सो सर, एउटा कुरा, यो चाहिँ हामी फरक थोरै दिशामा गइरहेछौँ। एउटा कुरा तपाईँले पनि हेर्नु भएको छ होला, के भइरहेछ कि हामी लास्ट बेन्चरलाई थोरै ग्ल्यामराइज गर्ने प्रयास भइरहेछ अथवा लाइक एउटा ट्रेन्ड जस्तो चलेछ। के भइरहेछ कि कोही रिलहरूमा पनि मैले के हेरेको छु कि त्यो लास्ट बेन्चमा थियो, अहिले जुन फर्स्ट बेन्चमा जुन बस्ने छन् त्यो कहाँ छन्, तर त्यो लास्ट बेन्च धेरै सक्सेसफुल छ।
लास्ट देखाउने
अब त्यसले के प्रेसर भइरहेछ, जुन फर्स्ट बेन्चर अथवा जुन मिडलमा छन्, they are trying to be that last bencher, which they are not.
बुझेँ।
Like good boys or good girls going to that direction because of the perceptions that we are creating.
बुझेँ।
So यो सिचुएसनलाई तपाईँ कसरी हेर्नु भइरहेछ?
यो एकदम गलत हो। यसलाई म कहीँबाट पनि जस्टिफाई गर्दिनँ।
ओके।
हेर्नुहोस्, यस्तो छ कि जसै सुरुमै हो, जो लास्ट बेन्चमा छ, मतलब राखिरहेको छैन, ए म कुल छु, अनि त्यो मान्छे भोलिको डेटमा केही गर्यो। अरे भाइ, सबले गरेको छैन। त्यो लास्ट बेन्च पनि हेर्नुहोस् जो सक्सेस छैन। त्यो पार्टलाई कसैले फोकस गर्न सकेको छैन। धेरै ब्याक बेन्चरहरू हेरेको छु जसलाई गाह्रो भएको छ लाइफमा। त्यो पछि गएर रिग्रेट गरेको छ, कास म राम्ररी पढेको भए। तर कोही पनि फर्स्ट बेन्चरलाई यो हेरेको छैन, त्यो भनेको कास म लास्ट बेन्चमा इन्जोय गरेको होस्। जो पढेको छ उसले पाएको छ।
ओके।
होइन, जो पढेको छैन त्यसमा चाहिँ एक दुईजनालाई अलिक कुल देखाउनु, अलिकति होइन हामी त लास्ट बेन्चमा बस्छौँ, हामी रिल्याक्स छौँ, हामी धेरै लाइफको प्रेसर लिँदैनौँ, यो त कुरा हुँदै होइन। जसले अगाडि मेहनत गर्छ त्यसले पछि इजी हुन्छ। जसले अगाडि मेहनत गर्नु उसले पछि मेहनत गर्नुपर्छ।
The grind is same.
त्यो हो, सेम हो।
ओके।
सेम हो। कसैलाई यो जुन सिस्टम छ, जुन लाइफ छ, कसैलाई माया र दया गरेकै होइन।
ओके।
सबको लागि यो बराबर हो, सबको लागि मेहनत अलग अलग हो, सबको आफ्नो इक्जाम अलग हो, सबले फेस गर्नै छ। अब तपाईँ यो कुरा कहाँ देखाउँछ, एउटा नर्मल मान्छे जो साधारण जीवन बाँचिरहेछ, होइन, अब त्यसलाई राम्ररी नगरेकोले राम्रो जब भएन, पछि शादी बिहे भएपछि बालबच्चाको जिम्मेदारी आयो,
त्यसलाई बेसिक रिक्वायरमेन्ट फुलफिल गर्नलाई they are struggling.
Struggling गर्नु परिरहेछ।
यस।
अनि त्यो स्ट्रगल गर्दाखेरि उसको, यही त कुरा म सुरुमै भने, उस लास्ट बेन्चमा हुँदाखेरि कतिपयको कन्फिडेन्स पनि त्यस्तो बनेन। त्यो ल्याक अफ कन्फिडेन्सले गर्दाखेरि आज गर्न सकिरहेको छैन, होइन? अनि कतिजनाहरूले होइन म यो गर्छु त्यो गर्छु भनेर जाँदाखेरि त्यसमा सक्सेस भएन भने त्यो पनि गाह्रो। सबभन्दा इजी च्यालेन्जेस त म भन्छु कि पढाइ नै हो। एटलिस्ट त तपाईँले त थाहा छ कि तपाईँले यति ल्याउनु छ।
You are very safe. Yeah.
तपाईँले पढाइ गर्दाखेरि तपाईँले धेरै कुराको बर्डन हुँदैन। तपाईँ यदि पढाइको फिल्डमा हुनुहुन्छ तबसम्म तपाईँले त्यति बर्डन हुँदैन। म पढिरहेको छु, I'm safe, मलाई धेरै जेनेरेट गरेर कमाएर दिनु पनि छैन, होइन? ल यसपछि यो पढिरहेको छु, त्यो पढिसकेपछि त मोरलेस तपाईँलाई त पाइ नै हाल्छ नि जब। अनि त्यो मान्छेले सोच्नुहोस् आजको डेटमा जो पढेको छैन उसँग अब त स्किल पनि भएन,
न घर का न घाट।
न घर का न घाटका। अब त्यो सोचिरहेछ कि म योबाट कमाऊ, 10वटा दिमाग लगाइरहेछ। अरे बाबा, दिमाग लगाउने तिमी मात्र छैन नि, अरू पनि त छ।
यस।
अरू पनि त छ। इजी वेमा तिमी गइरहेछौ त इजी वेमा जे तिमी सोचिरहेछौ त्यो त पछि गएर डिफिकल्ट भयो नि त, डिफिकल्ट भयो। त्यसले गर्दा त यही कुरा हो कि तपाईँ त्यसरी नसोच्नुहोस् कि म ब्याक बेन्चमा हो, तपाईँले अपर्च्युनिटी मिस गरेको हो।
त्यो रिल्समै राम्रो देख्छ।
त्यसले त्यो त्यही त भनेको, त्यो पार्टले त देखाउँदै देखाउन, कति ब्याक बेन्चरहरू बिग्रेको त देखाएन, त्यो त देखाएन। आज त तिनीहरूलाई ग्ल्यामराइज गर्ने, तिनीहरूलाई अलिकति फोकस गरेपछि तिनीहरू राम्रो भएको जस्तो देखाउने, त्यो त नराम्रो। सो कुनै अर्थ छैन।
सो सर, तपाईँ चाहिँ you come from a very humble background है, यो फ्यामिली। सो जब लाइसेन्स आयो, so what was your parents' reaction? अनि तपाईँको एउटा जुन एउटा माइलस्टोनको एउटा जुन कुरा गर्नुहुन्छ, सो त्यसमा तपाईँ कसरी हेर्नुहुन्छ, त्यो लाइसेन्सले गर्दा कसरी फरक पार्यो? I'm talking about the primary education वाला लाइसेन्स, किनकि I feel that is your personal एउटा हुन्छ नि बढी जोयस।
सही कुरा हो, सही कुरा हो। यो कुरा यो कुरा सही हो, किनकि किन यो लाइसेन्सको इक्जाम त्यति इम्पोर्टेन्ट पनि होइन, तर यो कुराले किन गर्नु पर्यो भने मलाई पाँचचोटि म एउटा लाइसेन्सैमा फेल भएको। त्यही लाइसेन्सको लागि पाँचचोटि होला कि चारचोटि, एकचोटि त इक्जामै मिस भएको। काठमाडौँ गएँ, फेल।
ओके।
हेटौडा गएँ, फेल। एउटा जाबो लाइसेन्स। अब लाइसेन्सै नकट्ने, बडा गाह्रो भयो यो त। अनि नकट्नुको मेन कारण यो थियो कि पढिरहेको थिएन, सिम्पल। त्यसको लागि जुन सिलेबस छ, जे छ, त्यो यदि तपाईँले खालि फर्म भरेर जानुहुन्छ अनि सोच्नुहुन्छ, होइन मलाई त नलेज छ, तपाईँले नलेज आफ्नो फिल्डको छ, तर त्यो जे सिलेबस छ त्यसको त छैन। तपाईँलाई त त्यसले सोध्ने क्वेसन त त्यो हो, त्यो त हेर्नेवाला छैन कि तपाईँको आफ्नो फिल्डमा के हुनुहुन्छ, को हुनुहुन्छ, त्यही कुरा। तर जब मान्छे होइन अब यति फेलियरले भएन, मेहनत गर्न सुरु गर्यो, त अलिकति त्यो बेला अलिक बढी नै मेहनत गरियो। अनि लगभग धेरै समयपछि त्यो मेहनत गर्दाखेरि मान्छेले तब रियलाइज भयो कि होइन, स्टुडेन्ट लाइफ पछि यति वर्षपछि पनि म मेहनत गर्न सक्छु, मतलब त्यो रुटिनलाई फलो गर्न सक्छु। जसरी भने नि यति घन्टा पढ्ने, रिभाइज गर्ने। जबकि धेरै साथीहरूले यो पनि भनेको हुन्छन्, यो साथीहरूले पनि, मैले पनि भन्थेँ ननिस्किँदाखेरि, यार कसरी पास गर्ने भनेर, होइन जब हेर्ने कि पढाइ हेर्ने?
एक्ज्याक्टली।
किनकि मान्छे त्यो जब गर्दा गर्दा एउटा जुन रुटिन बनाइसकेको छ, त्यो लाइफमा तपाईँ बाँच्नु भइरहेछ। अब त्यो लाइफलाई यतापट्टि निकाल्नको लागि अलिकति चेन्ज गरेर मेहनत गर्नुपर्छ। अब मेहनत गर्न कसलाई इजी लाग्छ र? सबैलाई गाह्रो लाग्ने।
सबैलाई त्यो कम्फर्ट जोनमा बस्नु छ।
एक्ज्याक्टली, सबैको त्यही हो। जबसम्म तपाईँ कम्फर्ट जोन छोड्नुहुन्न तबसम्म त केही हुनेवाला पनि छैन।
नयाँ नौलो हुनवाला
हुनेवाला छैन। त त्यही हो। त त्यही बेला हो कि मलाई याद छ कि मैले आफ्नो कम्फर्ट जोनलाई एकदम तोडेको थिएँ। अनि त्यो एउटा जाबो कुराको लागि अलिकति बढी नै मेहनत गरेको, त्यो मेहनत राम्रो भयो। त्यसपछि शिक्षक सेवाको पनि आयो, त्यसमा पनि मान्छेले निस्क्यो, खुसी लाग्यो। त्यसले मधेस प्रदेशमा एकै नम्बरमा आएको थियो, अनि जहाँ पायो त्यही भयो। त्यसले त्यही भने नि कि एउटा पासले कन्फिडेन्ट बढायो।
Yes sir.
त्यसले तपाईँले मोटिभेट गर्यो कि नो, तपाईँ अब गर्नुहोस्, तपाईँसँग छ, तपाईँ सक्नुहुन्छ।
You deserve that.
मतलब तपाईँमा कोसिस गर्नुहोस् न, तपाईँ सक्नुहुन्छ, तपाईँ खालि अलि नसकेको मात्र हो। अनि त्यो गरिसकेपछि मान्छेले बिस्तारै बिस्तारै, अब त अहिले पनि मान्छे कोसिस गरि नै रहेछ, अब अझ पनि केही लाइफमा अपर्च्युनिटी पायो भने
एक्ज्याक्टली, त्यो त हसल त रहन्छ नि।
हो।
त्यो यो भइसकेपछि त
अब अगाडि अगाडि, त्यो त अब मजाले विचार गरि नै रहेछु। अब मान्छे कोसिस गर्छ, यति मात्र त होइन, तर जे जति भए पनि मान्छे एउटा सेटिस्फाइड छ, त्यही हो त्यो।
अब आइरहेछ, तपाईँले बीएससी साइन्स चाहिँ आफ्नो यहाँबाट गर्नुभएको छ, नेपालबाट, तर एमएससी साइन्स तपाईँले इन्डियाबाट गर्नुभएको छ। So what different you found there, जुन हामी यदि यहाँ सुधार गऱ्यौँ भने we can be better, अथवा हामीसँग के छ राम्रो? Like everything has a pros and cons, so नेपालमा के प्रोज छ पढ्दाखेरि अनि त्यहाँ के कन्स छ अनि भाइस भर्सा?
यस्तो छ कि अब त्यति बेलाको कुरा गर्दाखेरि त्यहाँ मास्टर डिग्री गर्न गयो, टाइमली रिजल्ट गर्थ्यो, रुटिनहरू अनुसार क्यालेन्डर हुन्थ्यो, त्यो क्यालेन्डर अनुसार उसले इक्जाम गराउँथ्यो।
ओके।
टियुले त्यति बेला ल्याक गर्यो। यहाँ 2 सालको कोर्समा अलिकति समय बढी लाग्ने, त्यसले मान्छे 3 साल त्योभन्दा पनि बढी, त्यसले गर्दाखेरि त कोही इन्ट्रेस्ट राख्दैन। त्यसले गर्दाखेरि अब त त्यो टियुले सुधार गरेको छ। यो त पहिला कुरा हो। दोस्रो कुरा के भयो भने अब इन्डियामा म दिल्ली युनिभर्सिटीबाट गर्दाखेरि त्यो युनिभर्सिटीले काफी अपडेट गरेको छ होइन, जहाँ त्यति बेला म आफ्नो कोर्सको कुरा गर्दाखेरि चारवटा सब्जेक्ट हुने अनि 4 घन्टाको क्लास, त्यसपछि फ्री, त्यो पनि चारै दिन क्लास गराउने, एक दिन तपाईँको इन्ट्रेक्सन गराउने।
ओके।
अनि त्यही बेला प्यारलल वेमा त्यही कोर्सको लागि यहाँ हेरिरहेको छु, 6 दिनसम्म क्लास चलिरहेछ, डेली 6 घन्टा। अब म त्यो बेला सोचिरहेको थिएँ, जब साथीहरू जुन गरिरहेको थिएँ कि बाबा त 6 घन्टा 6 दिन क्लास गरिरहेछस्, त त्यो जुन सरले क्लास गराउनु भयो 1 घन्टा, त्यो आफूले कति समय दिइस् त्यसलाई, किनकि मास्टर डिग्रीको क्लास हो, सरले जुन कुरा बुझाइदिनु भयो त्यसलाई बुझ्न 1 घन्टाको कुराले बुझ्नको लागि तँलाई 2 घन्टा लाग्नुपर्छ, आफ्नो त्यसलाई पुरा पढ्नुपर्छ, मेटेरियल खोज्नुपर्छ।
हैन? अनि त्यो कुराहरू नै माइन्डसेटमा राखेर त्यहाँको कोर्स डिजाइन गरेको थियो। त्यहाँ 4 घण्टाको क्लास छ, 4 दिन छ, एक दिन तपाईँको इन्टरेक्सन छ, बाँकी दिन तपाईँ फ्री हुनुहुन्छ। चारैतर्फ लाइब्रेरी छ, होस्टल छ, बस्नुहोस्, जहाँ पनि डिस्कसन गर्नुहोस्, पढ्नुहोस्। त्यो इन्भाइरोमेन्टले गर्दाखेरि अलिकति त्यो फार बेटर। यही कन्सेप्ट यहाँ पनि भएको छ, यो होइन, यो पनि अब इम्प्रुभमेन्टमा आइरहेछ नेपालमा पनि। त्यो कुराहरू टियुले पनि सुधारतर्फ त गएको छ।
Okay sir.
राम्रो छ।
अनि कुनै बेला यस्तो भएको छ, जस्तो let's say you meet your students after they do their plus two, त कुनै बेला यस्तो भएको छ जसलाई तपाईँले भन्नुभएको छ, ए यो त पढ्न आएको छैन science, but he is doing good in his?
त्यस्तो त धेरै भएको छ।
त्यस्तो धेरै भएको छ।
धेरै भएको छ। मतलब मलाई लाग्थ्यो कि यो सक्दैन, तर त्यस्तो विद्यार्थीहरूले राम्रो गरेको।
They amaze you.
अनि त्यो भनेको खुसी हो।
ओके।
म त भन्छु कि जब मलाई लाग्छ कि एउटा के छ, हामी त बच्चालाई सबै एउटै मानेर हो।
इक्वली।
तर जहाँ बच्चालाई लागिरहेछ कि यार यो के गर्ला नगर्ला, तर त्यो बच्चाले हामीलाई रङ गरेर आउँछ नि, र पोजिटिभली रङ, नेगेटिभली होइन। म सर तपाईँले देखाइदिए हेर्नुहोस् त, तपाईँले भन्नुभयो सक्दिनँ, म सकेँ, हामीलाई बडा खुसी लाग्छ।
ओके।
बहुत खुसी लाग्छ।
अनि तपाईँ चाहिँ क्रिकेट पनि खेल्न रुचाउनुहुन्छ या हेर्न रुचाउनुहुन्छ?
एकदम, एकदम।
So who do you admire the most in our Nepali cricket team?
Nepali cricket टिममा मलाई दिपेन्द्र सिंह ऐरी।
Why?
किनकि उहाँको के के गेमहरू मैले हेरेको छु, एउटा परेको बेलामा अलि ठुलो ठुलो सट पनि लगाउन सक्ने, होइन, बिग सट्सहरू, अनि त्यसपछि परेको बेलामा अलिकति आफ्नो टिमको लागि जरुरतको बेलामा रोकेर पनि खेल्ने, अलिक खेल उहाँको राम्रो लाग्छ, त्यही भएर।
अनि उहाँको fielding, that energy that brings to the team.
त्यो त कुरै नगर्नु, फिल्डिङ पनि दामी छ। हाम्रो नेपालको सबै प्लेयरको म हेर्छु, हरेक पार्टमा उहाँहरू एकदम एकदम, अनि प्लेयरहरू त एकदम हम्बल।
ओके।
एकदम खुसी लाग्छ के कि केही केही कुराहरू उहाँहरूले केही पनि किसिमको विवादमा नपर्ने। अनि त्यस्तो जसरी एउटा त्यो पनि इन्सिडेन्ट भएको थियो जसमा हाम्रो किपरले आउट नगरेकोमा, आरिफ, हो।
आरिफ दाइ।
उहाँले स्टम्पिङ नगरेकोमा रन आउट, रन आउट। अनि त्यो कुराहरू साँच्चीकै हो, तपाईँले हेर्नुपर्छ नि कि के हो भइरहेछ, के भइरहेछ। त्यो जेन्युन वेले जुन खेलिन्छ क्रिकेट, उनीहरूले स्पिरिट देखाउनुहुन्छ खेलेर जित्ने, यो होइन कि होइन, अनि त्यो राम्रो लाग्छ। अनि सबैको फिल्डिङ राम्रो हुन्छ, सबैको इनर्जी देखिन्छ फिल्डमा, त्यो नेपाली क्रिकेटको अमेजिङ छ।
So when talking about the world cricket, world क्रिकेटमा तपाईँ कसलाई बढी हेर्न रुचाउनुहुन्छ अहिलेको जेनेरेसन?
अहिलेको जेनेरेसन?
यस।
अहिलेको जेनेरेसनमा त सबभन्दा राम्रो मलाई त विराट कोहलीको ब्याटिङ लाग्छ। उसको क्लास छ।
क्लास छ।
जुन क्लास छ, जुन वे छ, त्यो देखिन्छ।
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 सो सर, विराट कोहलीमा यस्तो के छ that the whole world is his fan?
तपाईँ त्यसको ब्याटको स्ट्रोक हेर्नुहुन्छ, जुन किसिमले त्यसले डिफेन्ड गर्छ र त्यसैमा त्यसले ग्याप, अरू प्लेयरहरूले हिट गर्छन् कि उसलाई त्यसको त्यो माइन्डसेटमा रहँदैन, बस ग्यापमा, र त्यो देखिन्छ कि कन्फिडेन्ट देखिन्छ ब्याटिङमा। तपाईँ आफ्नो गेमप्रति कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँको गेम आफूै राम्रो हुन्छ, त्यो देखिन्छ उसको।
ओके।
त्यही हो। अनि
Apart from his cricket, like उसलाई पुरा वर्ल्डले किन फलो गरिरहेछ, if you see?
उसको पहिला हेर्नुभयो होला, जब उसले आफै भनेको थियो एउटा पोडकास्टमा कि म तपाईँ इन्टरभ्यू थियो कि त्यति बेला त्यो जब फेमस भएको थियो सुरु सुरुमा त खुब चिप्सहरू यताउता कुराहरू खाने, होइन, ननभेजहरू खाने, अनि त्यसले गर्दा उसको बडी अलिकति मोटो भएको थियो।
मोटो।
अनि त्यसपछि थाक्ने फिल्डमा, होइन, अनि त्यसले पर्फर्मेन्स खसेको। अनि एक दिन आफैसँग सोध्यो कि यार म अहिलेसम्म लाइफमा यहाँसम्म पुगेँ यति मेहनत गरेर, अब यो मेरो पुगिसकेपछि यहाँ मलाई जस्टिफाई गर्नु पर्यो।
So now coming to the end of the podcast, यो हाम्रो लास्ट क्वेसन हो। सो what I feel, तपाईँको जर्नी हेर्दाखेरि life has come full circle for you. कसरी तपाईँले जुन क्याम्पसमा आफ्नो ब्याचलर गर्नुभयो, अहिले त्यहीँ एज अ लेक्चरर हुनुहुन्छ। So how does that feel? त्यो फिलिङको बारेमा बताउनु।
यो साँच्चीकै एउटा ड्रिम कम्स ट्रु भनेर हुन्छ।
डेफिनेटली।
किनकि हामी बिएससी गर्नु भनेको त्यही बेला डिसिजन थियो कि अब हामी एज अ टिचिङ फिल्डमै जाने हो।
होइन? अनि त्यसपछि बीएससी र एमएससी नै गर्ने मेरो प्लान थियो। मेरो मन थियो कि घरमै बस्नु, जति छ त्यति छ, ह्याप्पी छु, फ्यामिली छ, फ्रेन्ड छ, सब थोक छ, त किन बढी लाइफमा त्यो गर्ने? अनि त्यसले गर्दाखेरि त्यो म्याक्स भनेको मेरो लागि त्यही हो, पियुको जब र त्यो पनि ठकुरामा हुनु भने त झन् राम्रो। अनि त्यो जुन बेला रिक्रुटमेन्ट पाएको थियो, लकी, म एकदम लकी पनि थिएँ त्यसको लागि। अनि त्यो धेरै खुसीको मोमेन्ट थियो। त्यसमा अरू केही पनि होइन, ड्रिम सुरुदेखि मैले भनेकै एमएससी गरेपछि म रेगुलर पढिरहेको थिएँ, किताब हेरिरहेको थिएँ, त्यो पनि त्यसैको लागि थियो। अनि त्यो फाइनली भएपछि मान्छेलाई खुसी लाग्छ।
So sir, with this we come to the end of the podcast.
Thank you.
मलाई सबभन्दा राम्रो तपाईँको त्यो कुरा लाग्यो कि कसरी एउटा रामनाथ यादव सरले पनि कुरा गर्नुभएको थियो कि तपाईँको पढेको कुरा यतिकै वेस्ट जाँदैन।
जाँदैन।
You study, त्यसको रङ पछि आउँछ।
आउँछ।
You never know. अनि तपाईँको केसमा पनि त्यही भयो। You had only 2 months and you were like losing hope, and then you got motivation from Binod sir, and then suddenly you started. First thing you started, अनि त्यसपछि you felt like job start गर्नु तब तपाईँले पाउनुभयो यो पनि पढेको छ, यो पनि पढेको छ, यो पनि पढेको छ। That time if you had quit, त्यो त तब त त्यो चान्सै थिएन।
तब त खतम, खतम छ, खतम छ, खतम।
सो एउटा जुन एक्सटर्नल जुन मोटिभेसन पाउनुभयो and you started, that was the turning point, and that's like मेरो यो पोडकास्टमा सबभन्दा बेस्ट त्यही लाग्यो। Never lose hope and keep on trying.